पुरातात्विक संरचनाको संरक्षण गर्नु सबै नेपालीको दायित्व हो। पुराना संरचना मासिनु भनेको आफ्नै पुर्ख्यौली सम्पत्ति मासिनु हो। प्राचीन समयमा बनाइएका संरचनाहरूको निकै ठूलो महत्व र भूमिका हुने गर्दछ। ललितपुरको पुलचोकमा रहेको एक पार्टीको पनि ठूलो महत्व रहेको थियो, तर हाल भने उक्त स्थानमा पार्टी छैन। स्थानीयका अनुसार सो पार्टी राजा वीरेन्द्रको पालामा जीर्ण भएको हुँदा भत्काइएको थियो। 2058 सालमा पार्टी पुनर्निर्माण गर्न लाग्दा नजिकै रहेका जग्गा धनीले मुद्दाको प्रक्रियाबाट रोक लगाएको, तर सर्वोच्च अदालतले उक्त पार्टी पुनर्निर्माण गर्नका लागि 2065 सालमा आदेश समेत दिइसकेको स्थानीय बताउँछन्।
यो किचोलो चाहिँ भएर यो चाहिँ पछि 65 सालमा निर्णय गरेर चाहिँ सर्वोच्च अदालतबाट पार्टी बनाउने भनेर चाहिँ निर्णय पनि भइसकेको छ।
पार्टी पुनर्निर्माण गर्नका लागि 2065 सालमा सर्वोच्च अदालतले आदेश दिएको भए पनि हालसम्म पनि पार्टी पुनर्निर्माण गर्न सकिएको छैन। न्यायिक समितिका अनुसार कुनै पनि मुद्दा मामिलाको प्रक्रियामा जाँदा तल्लो स्तरबाट माथिल्लो स्तरमा जानुपर्ने हुन्छ, तर स्थानीयका अनुसार लालीगुराँस सहकारीका निर्देशकले सर्वोच्च अदालतको आदेश विपरीत पुनः जिल्ला अदालत र उच्च अदालतमा रिट दायर गरेका हुन्। साथै पहुँच भएको हुँदा स्थानीयलाई पेलेर जान खोजिएको स्थानीयको गुनासो रहेको छ।
गृहमन्त्री मेरै छ अहिले, अर्थमन्त्री मेरै छ, जलस्रोत मन्त्री मेरै छ, मलाई कसले चलाउने? म तिमीहरू जे जे गर्छौ गर न, म कुनै पनि हुन दिन्न भनेर हिँडिरहेको छ। म त के भन्छु भन्नुहुन्छ भने यो उसको उन्मत्तपन हो। मैले यो देशमा जे गरे पनि हुन्छ।
काम अघि बढाउन खोज्दा हालसम्म पनि लालीगुराँस सहकारीका निर्देशक सुरेन्द्र भण्डारीले मुद्दाको प्रक्रियाबाट रोक लगाएको हुँदा पुनर्निर्माण गर्न नसकेको पार्टी पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्षको तर्क छ। सर्वोच्च अदालतले नै पुनर्निर्माणको आदेश दिइसक्दा पनि पटक पटक विभिन्न बहाना बनाई जिल्ला अदालत, उच्च अदालतमा मुद्दा परेकाले हालसम्म पनि पुनर्निर्माण कार्य अन्यलमै रहेको समय् फल्चा पुनर्निर्माण समितिका अध्यक्षको भनाइ छ।
अब मुद्दा यो झन्डै झन्डै यो 57 58 सालदेखि यो मुद्दा भइरहेको विषय हो। यो मुद्दा हुँदाखेरि अब लालीगुराँस सहकारीले कुन बेला त्यहाँ पार्टी छैन भन्ने, कुन बेला यो सडक विभागको मापदण्डमा पर्छ भन्ने, त्यहाँ आवत जावत जनताहरू आवत जावत गर्नलाई नै ठाउँ भएन भनेर मुद्दा हाल्ने विभिन्न विषय लिएर लालीगुराँसले चाहिँ मुद्दा खेप्दै आएको थियो।
पुरातात्विक संरचनाहरूको समयमै पुनर्निर्माण गरेर संरक्षण गर्नुपर्दछ। ती संरचनाहरू हाम्रै सम्पत्ति हुन्। क्यामेरामा प्रमन डंगोलको साथ रवि महर्जन, ललितपुर।